परोपकारी व्यक्तिहरूको साथ, सहयोग, सद्भाव, प्रेमबाट नै मानव सेवा आश्रमको सेवा अहिलेसम्म सञ्चालन भइराखेको छ। आजसम्म हामीले देशभरि लगभग 800 भन्दा बढी आमा बुवाहरू अहिले हामीसँग हुनुहुन्छ। हामीले 2000 भन्दा बढी आमा बुवाहरूलाई सेवा गर्ने अवसर प्राप्त गरिसकेको छौँ र हामी 2082 सालसम्म आज देशलाई सगरमाथाको देश, भगवान गौतम बुद्धको देश, भ्रिकुटी र सीतामाथा टुकुटुकु हिँडेको देश, भगवान गौतम बुद्धको देश, वीर गोर्खालीको देशको रूपमा चिनिन्छ। अब हामी हाम्रो देशलाई मानवताको देशको रूपमा चिनाउन पर्छ भन्ने सोच र अभिष्टले अगाडि बढिराखेको छौँ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। यो संसारमा धेरै व्यक्ति आएर गए, ती व्यक्तिहरूको मात्रै स्मरण रहिरहेको छ यो संसारमा, जसले सत्कर्म गरे। भगवान गौतम बुद्धले भन्नुभएको छ, जन्म भाग्यको कुरा हो, जन्म हुन नै सक्छ, नहुन नै सक्छ, तर जन्मपछि पनि मरण भनेको चाहिँ समयको कुरा हो। जन्मेपछि एक न एक दिन मर्नुपर्छ। जन्म भाग्यको कुरा हो, मरण समयको कुरा हो, तर मरणपछिको स्मरण भन्ने चाहिँ कर्मको कुरा रहेछ। जसले सत्कर्म गर्न सक्यो समाजमा, त्यसको स्मरण सधैँ भइरहन्छ। अहिले नै हामीले एउटा उदाहरणको रूपमा तपाईँ हाम्रो नाम थाहा छ, हाम्रो बुवाको नाम थाहा होला, हाम्रो हजुरबुवाको नाम थाहा होला। अब हजुरबुवाको हजुरबुवाको नाम के भन्दा टाउको कराउनु पर्छ। धेरै टाढा छैन, 100 वर्ष माथिको कुरा। तर आज हामी 2500 वर्ष अगाडि जन्मेका भगवान गौतम बुद्धको इतिहास पल्टाएर पढिरहेका छौँ अनि हेरिरहेका छौँ उनले कस्ता कर्म गरेका। धेरै वर्ष अगाडि जन्मेका हामी फ्लोरेन्स नाइटिङ्गल, मदर टेरेसा जस्ता समाजमा आफ्नो जीवन नै समर्पण गरेका व्यक्तिहरूको नाम पढिरहेका छौँ। Thomas Alva Edison, Albert Einstein, जसले आफ्नो जीवन नै समाजका लागि समर्पित गरे, ती व्यक्तिहरूको इतिहास पढिराखेका छौँ। हामी हाम्रो इतिहास अब भावी पुस्तालाई सुनाउन, चिनाउन र पढाउनको लागि हामीले हाम्रो संस्कारको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने सोच हामीले लिइराखेको छौँ। विशेष यो सफल बचत तथा ऋण सहकारी संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत मानव सेवा आश्रममा गरेको साथ, सहयोग, प्रेम, सद्भावको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, भन्न चाहन्छौँ। तन स्वस्थ होस्, मन निर्मल होस्, स्वच्छ रहोस्, भावना अझै बढी उन्नति प्रगति होस्, यही छ हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट तपाईँ सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सफल बचत तथा ऋण सहकारी संस्थालाई हृदयदेखि नै लाखौँ लाख शुभकामना, हृदयदेखि नै लाखौँ लाख शुभकामना भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हो तपाईँ सम्पूर्णलाई हामी धेरै ठुलो कुरा दिन सक्दैनौँ। ज्ञान अनुभवको कारणले गर्दा हामी धेरै खालका सकारात्मक सोच, सृजनशीलता, रचनात्मकता, मानवीयता र सामाजिक भावनासहितको असल व्यक्ति निर्माण अभियान, साँचो जीवन निर्माण अभियान कार्यक्रमहरू सञ्चालन गर्छौँ। तनाव व्यवस्थापन, खुसी हुने कला, सम्बन्धमा कसरी सुमधुरता ल्याउन सकिन्छ, खुसी खुसी भई काम कसरी गर्न सकिन्छ भन्ने जस्ता विभिन्न रचनात्मक कार्यक्रम, तालिम कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। सम्भावना मिल्छ एक दिन सफल बचत तथा ऋण सहकारी संस्थाको लागि हामीलाई केही दिन पर्दैन। हजुरले आफ्नो व्यवस्थापन गरेर हामीलाई खबर गर्नुभयो भने हामी त्यसको लागि पनि तयार छौँ। ज्ञान काखमा सुरु भएर चितामा गएर समर्पण हुँदो रहेछ, अन्त्य हुँदो रहेछ। ज्ञान कहिले पनि कम हुँदो रहेनछ। ज्ञान सधैँ हामी सिक्नतिर उत्सुक हुनुपर्दो रहेछ। मानव सेवा आश्रमले आश्रम मात्रै सञ्चालन गर्ने होइन, यस्तै रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै कोही पनि आमा बाबाहरू सडकमा आउन नपर्ने स्थिति सृजना गर्नको लागि पनि सेवा गरिराखेको छ भन्दै हामी अब यही तत्कालै हामीले मानव सेवा आश्रमको भवन निर्माणको सेवा सुरुवात गरिराखेको छौँ। हामीले अस्ति मात्रै एउटा सामान्य साइड अफिस स्टोर रुमको 63 रोपनी जग्गा हुम्लामा प्राप्त गरेको त्यो एरियाको हामीले ठुलो कन्स्ट्रक्सन प्लानिङको भर्खरै मात्रै त्यो साइड अफिसको शिलान्यास कार्यक्रम सुरु गरेर आज भोलिबाट काम सुरुवात हुन गइरहेको छ। हामीले मानव सेवा आश्रम अहिले भाडामा लिएर सञ्चालन गरिराखेको छौँ। यहाँ मासिक 80,000 घर भाडा तिर्न परिराखेको छ र विशेष हामीले सुरुवात गरेको चैत 17 गतेबाट एक वर्ष पुरा भएर यति आउँछ। अहिलेसम्म हामीले 250 भन्दा बढी आमा बुवाहरूलाई सेवा गर्ने अवसर प्राप्त गरिसकेका छौँ। 70 जनाभन्दा बढी आमा बुवाहरूलाई पारिवारिक पुनर्मिलन गराइसकेका छौँ। अहिले हामीसँग 90-95 जना आमा बुवाहरू हुनुहुन्छ। 8-10 जना आमा बुवाहरूले यहीँ आएर शरीर छोडिसक्नु भएको छ भने थोरै आमा बुवाहरूलाई हामीले उहाँहरूको घर सम्भावित हुने क्षेत्रहरूमा स्थानान्तरण पनि गरेको छौँ। म यो सबै कुरा जानकारी गराउँदै तपाईँ सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई फेरि पनि आभार प्रकट गर्दै भन्न चाहन्छु, जहाँ बसियो त्यहीँ राम्रो, पोखरा अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो, आँसु एउटै हाँसो एउटै रक्तकण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। हस्, धन्यवाद।